इजी रेसिपीमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आज हामी बनाउन गइरहेका छौँ खजुरी। यसका लागि हामीलाई चाहिन्छ मैदा, सुजी, यसै गरी चिनी, यसै गरी मरिचको धुलो, नरिवलको धुलो, यसै गरी घिउ। घिउ चाहिँ हामीले मेल्टेड घिउ युज गरेका छौँ। यो सबै एउटा ठुलो बाउलमा एड गरिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। खजुरी बनाउँदा सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको नै हामीले पिठो बनाउँदाखेरि पिठोलाई राम्रोसँग यसलाई डल्ला पर्न नदिकन यसलाई स्मुथली राम्रोसँग यसको मिक्सचर बनाउनु पर्ने हुन्छ। यसरी हामीले राम्रोसँग यसको मिक्सचर बनायौँ भने हाम्रो खजुरी एकदमै राम्रो बन्छ, खानको लागि पनि एकदमै धेरै टेस्टी हुन्छ। साथै यो धेरै लामो समयसम्म प्रिजर्भ गरेर पनि राख्न सकिन्छ। यसकारण खजुरी एकदमै पपुलर छ। यसमा हामीले दुध एड गर्नुपर्ने हुन्छ। दुध चाहिँ हामीले यसमा मनतातो दुध लिएका छौँ। धेरै तातो र धेरै चिसो दुध पनि नलिनुहोला। हजुरहरूले पनि मनतातो दुध युज गर्न सक्नुहुन्छ। दुधलाई चाहिँ एकैचोटि सबै नराख्दा राम्रो हुन्छ, किनभने दुध हामीले यदि एकैचोटि राख्यौँ भने चाहिँ पिठो धेरै गिलो पनि हुनसक्छ र हाम्रो पिठो डल्ला पर्ने हुनाले हामीले चाहिँ दुधलाई चाहिँ थोरै थोरै गर्दै यसमा एड गरेका छौँ। थोरै थोरै दुध एड गर्दै हामीले पिठोलाई राम्रोसँग मुछिरहेका छौँ। हजुरहरूले पनि पिठो हामीले भिडियोमा देखाए जस्तै गरेर मुछ्न सक्नुहुनेछ। यो खजुरी बनाउनको लागि हामीले युज गरेका सम्पूर्ण सामग्रीहरूको एक्ज्याक्ट वेटसहित मैले सबै कुरा डिस्क्रिप्सन बक्समा राखेको छु। हजुरहरूले यसको एक्ज्याक्ट एमाउन्ट थाहा पाउनको लागि डिस्क्रिप्सन बक्समा चेक गर्नुहोला। यसरी नै हामीले राम्रोसँग पिठोलाई मिक्स गर्दै जानुपर्छ र हामीले मैले भने जसरी नै दुधलाई थोरै थोरै गर्दै यसमा एड गर्नुपर्ने हुन्छ। यसरी नै हामीले थोरै थोरै दुध एड गरेर यसलाई 10 देखि 12 मिनटसम्म राम्रोसँग हातको सहायताले मुछ्नुपर्ने हुन्छ। यसरी मुछेर हामीले पिठोलाई राम्रोसँग स्मुथ टाइपको बनाउनु पर्ने हुन्छ। धेरै साह्रो पनि होइन, धेरै गिलो पनि होइन। जसरी हामीले भिडियोमा गरिरहेका छौँ, हजुरहरूले पनि यही प्रोसिड्योर फलो गर्नुहोला। यसरी फलो गर्नुभयो भने हजुरहरूको पिठो पनि एकदमै राम्रो बन्छ। र यसपछि हाम्रो पिठो रेडी भइसकेको छ। हामीले यसलाई चाहिँ एउटा वर्किङ सर्फेसमा ट्रान्सफर गरेका छौँ। यसरी ट्रान्सफर गर्ने सर्फेसमा चाहिँ हजुरहरूले ओइल या घिउ युज गर्न सक्नुहुनेछ। हामीले चाहिँ सनफ्लावर तेल युज गरेका छौँ र हामीले यस्तो सेप बनाएर यसलाई चाहिँ चक्कुको सहायताले सानो सानो पिसमा डिभाइड गरेका छौँ काटेर। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। र हामीले यो सबैबाट एउटा पिस लिएका छौँ र हामीले यो खजुरी बनाउन स्टार्ट गर्नुभन्दा पहिला हामीले आफ्नो हातमा तेल लगाउनु पर्ने हुन्छ। यदि हामीले हातमा तेल लगायौँ भने हाम्रो हातमा खजुरी टाँसिँदैन र खजुरी राम्रोसँग बन्छ। यसको लागि हामीले दुईटा हत्केलाको सहायताले यसलाई गोलो गोलो बनाएर अर्को हत्केलाले थिचेर यसलाई हामीले स्पुनको सहायताले यसको सेप बनाइरहेका छौँ। हजुरहरू पनि चाहनुहुन्छ भने स्पुनले पनि सेप बनाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई स्पुनले नभएर अरू नै अब जस्तै हजुरहरूले कोइनले पनि यसको सेप बनाउन सक्नुहुनेछ। यसको एक्ज्याक्ट इन्स्ट्रुमेन्ट एउटा काठकोबाट बनेको हुन्छ, त्यो चाहिँ हामीसँग उपलब्ध छैन। यसकारण हामीले चाहिँ चम्चाको सहायताले यसको सेप बनाइरहेका छौँ। हजुरहरूसँग चाहिँ काठको त्यो इन्स्ट्रुमेन्ट छ भने चाहिँ त्यसले नै बनाउन सक्नुहुनेछ। हामीले चाहिँ चम्चाले यसरी नै हामीले खजुरी बनाइरहेका छौँ। यसरी नै बनाएर हाम्रो खजुरी रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले डिप फ्राई गर्नुपर्ने हुन्छ। यसका लागि हामीले एउटा ठुलो प्यान लिएका छौँ। प्यानमा हामीले सनफ्लावर ओइल एड गऱ्यौँ। जब तेल तात्न सुरु भएपछि हामीले यसमा खजुरी एड गरेका छौँ। खजुरी चाहिँ हजुरहरूले प्यानको साइज अनुसार एड गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, हाम्रो खजुरीबाट कस्तो राम्रोसँग बबल्स निस्किएको छ। यो भनेको चाहिँ हाम्रो तेल राम्रोसँग तातिसकेको छ। यसरी बनाउँदा चाहिँ हामीले सबैभन्दा धेरै ध्यान दिनुपर्ने भनेको चाहिँ ग्यासको फ्लेम हुन्छ। ग्यासको फ्लेम चाहिँ लो मिडियम फ्लेममा पकाउनु होला। यदि हामीले ग्यासको फ्लेम हाई गऱ्यौँ भने चाहिँ खजुरी बाहिरबाट पाक्छ तर भित्र पाकेको हुँदैन। यसकारण हामीले ग्यासको फ्लेम चाहिँ लो गर्नुपर्छ। यसरी लो गरेर हामीले खजुरी 7 देखि 8 मिनटसम्म दुवै साइडबाट पकाउनु पर्ने हुन्छ।
हेर्नुहोस् त, हाम्रो खजुरी कस्तो राम्रो क्रिस्पी र गोल्डन ब्राउन भइसकेको छ। यसलाई हामीले एउटा प्लेटमा ट्रान्सफर गरिसकेका छौँ। यसरी ट्रान्सफर गरेको खजुरी चाहिँ हामीले सेलाएपछि एउटा एयर टाइट कन्टेनरमा राखेका छौँ। हजुरहरूले हाम्रो रेसिपी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।